आज हामी गैंडाकोट नगरपालिकामा दुईवटा नयाँ विषयहरू शुभारम्भ गर्दैछौँ। एउटा गैंडाकोटमा एउटा आधारभूत अस्पतालको रूपमा 5 बेड अस्पतालको सेवा शुभारम्भ गर्दैछौँ भने अर्कोतर्फ नागरिक सेवा केन्द्रको पनि आज हामी शुभारम्भ गर्दैछौँ। अब यो सङ्घीयताको मर्म अनुरूप स्थानीय तह भनेको जनताले खोजेको, रोजेको र जनताको प्रिय सरकार हो। त्यसकारण ठुला मेगा प्रोजेक्टहरू स्थानीय तहले गर्न सक्दैन। सीमित स्रोतका बावजुद पनि जनतासँग दिनानुदिन जोडिने विषयहरू जो शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा स्थानीय तहहरू जोडिरहेको अवस्था छ। त्यसमा विशेष गरी गैंडाकोट नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि जस्ता जनजीविकासँग जोडिएका विषयहरूलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको छ। त्यही अनुरूप हामीसँग एउटा नगर अस्पताल, 15 बेडको नगर अस्पताल सञ्चालनमा रहेको छ। त्यसले मात्रै आधारभूत सेवाको पहुँचबाट नागरिकहरूलाई हामी सम्पूर्ण प्रकारका सेवाहरू दिन सकेनौँ। धेरै नागरिकहरू स्वास्थ्य सेवाको पहुँचबाट टाढा हुनुभयो भन्ने हिसाबले नगर कार्यपालिकाको निर्णयअनुसार हामी यो आधारभूत अस्पताल सञ्चालन गर्दैछौँ एकातर्फ भने अर्कोतर्फ घर नक्सा जुन एउटा नक्साको अहिले विद्यमान देखेका समस्याहरू छन् त्यसलाई डिजिटाइजेसन गर्दै घर नक्सामा सहजीकरण गर्ने र नगरपालिकाबाट प्रदान गर्ने आधारभूत सेवाहरूमा सहजता प्रदान गर्नको लागि हामी नागरिक सेवा केन्द्रको समेत सुरुवात गर्दैछौँ। आज हामी आधारभूत अस्पतालमालाई हामी 24 घन्टा इमर्जेन्सी सेवा सहितको सेवा शुभारम्भ गर्न लागिरहेका छौँ। हामी अब स्वास्थ्य बिमाको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। हाम्रो सोच भनेको यसलाई स्वास्थ्य बिमासँग टाइअप गर्ने नै हो। अहिले हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यू पनि भर्खरै 2 दिन अगाडि यस अस्पतालको भिजिट गर्नुभएको थियो। उहाँले पनि यस नगरपालिकाको समृद्धिको लागि, यस नगरपालिकाको विकासको लागि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। त्यसकारण नेपाल सरकारको सहयोग प्राप्त हुनेमा हामी विश्वस्त छौँ। विशिष्टीकृत सेवाको लागि हामी यसलाई मैले भनिसकेँ, यो 2054 सालमा गैंडाकोट उपस्वास्थ्य चौकी हुँदै 2070 सालमा गैंडाकोट स्वास्थ्य चौकी थियो र अहिले हामी कार्यपालिकाको निर्णयअनुसार आधारभूत अस्पतालको रूपमा मात्रै स्तरोन्नति गरेका छौँ। अहिले तत्कालै विशिष्टीकृत सेवा दिन सक्ने हामीसँग मेन पावर र स्रोत साधन छैन। हामी सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ र बिस्तारै विशिष्टीकृत सेवासहित यो अस्पताललाई स्तरोन्नति गर्ने दीर्घकालीन सोचमा नगरपालिका रहेको छ। हामीले अहिले सिएमसीसँग पनि एक खालको गैंडाकोट नगरपालिकाले सम्झौता गरिरहेका छौँ। गैंडाकोटवासी हाम्रो जुन बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई स्वास्थ्य सेवामा सहजता होस् भन्ने हिसाबले विशिष्टीकृत सेवा लगायतका अन्य सेवाको लागि सिएमसी अस्पतालसँग झन्डै 25% डिस्काउन्ट सहितको हामी एक खालको सम्झौता र अन्डरस्ट्यान्डिङ गरेको अवस्था छ।
नमस्कार, म माधव आचार्य, गैंडाकोट नगरपालिका स्वास्थ्य शाखामा जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु। यो गैंडाकोट स्वास्थ्य चौकी 2054 सालमा उपस्वास्थ्य चौकी, 2070 सालमा स्वास्थ्य चौकी र 2081 सालमा गैंडाकोट नगरपालिका नगर कार्यपालिकाबाट गैंडाकोट आधारभूत अस्पताल 5 शैय्याको आधारभूत अस्पतालको रूपमा स्तरोन्नति भएको छ। र आजसम्म गैंडाकोट स्वास्थ्य चौकीबाट नेपाल सरकारले तोकेका स्वास्थ्य चौकीका मापदण्ड अनुसारका सेवाहरू सञ्चालनमा थिए र हाल अब 5 शैय्याको गैंडाकोट आधारभूत अस्पताल सञ्चालन पश्चात आकस्मिक सेवा, फार्मेसी सेवा, एक्सरे सेवा, भिडियो एक्सरे सेवा लगायतका सेवाहरू थप भएका छन् र यी सबै सेवाहरू 24 घण्टा सञ्चालनमा हुनेछन्। अहिले हामीले विस्तार गरेको ल्याबमा केही इक्विपमेन्टहरू थप गऱ्यौँ, बायोकेमिस्ट्रीका मेसिनहरू थप गऱ्यौँ, आकस्मिक सेवाको लागि इमर्जेन्सी कक्ष नयाँ भवनमा छुट्टै स्थापना गऱ्यौँ, फार्मेसी सेवा छुट्टै स्थापना गऱ्यौँ, त्यस पछाडि गएर बिरामी भर्ना गर्ने आइपिडी सेवा पनि छुट्टै स्थापना गऱ्यौँ, एक्सरे सेवा छुट्टै स्थापना गऱ्यौँ र दुईवटा ओपिडी अथवा बहिरङ्ग सेवा पनि दुईवटा कोठाबाट 3जना मेडिकल अफिसरबाट सेवा सञ्चालन गर्ने भनेर चाहिँ थप गरेका छौँ। अहिले तत्कालको लागि 3जना मेडिकल अफिसरबाट सेवा शुभारम्भ हुन्छ। Pharmacist, health assistant, radiographer, lab टेक्निसियनका पदहरू विज्ञापन गरेर हामीले पदपूर्ति गरिसकेका छौँ।